दर्शकवृन्द नमस्कार। केही आवश्यक जानकारीमूलक सूचनाका साथ आज उपस्थित छु। प्राय अभिभावकहरू आफ्नो बच्चाहरूको पढाइप्रति चिन्तित हुनुहुन्छ। राम्रो विद्यालय, राम्रो शिक्षा प्राप्त गर्ने अभिलाषा सबैमा हुन्छ। त्यति हुँदाहुँदै पनि सबैसँग आर्थिक स्रोतको अभाव, चाहनाहरू धेरै हुन सक्छन्, सबै चाहनाहरू पुरा नभएका पनि हुन सक्छन्। फेरि अर्कोतर्फ भन्ने गरिन्छ कि अर्थात् भगवानले भन्ने गर्नुहुन्छ रे, जहाँ इच्छा त्यहाँ उपाय हो। एउटा अभिभावकले चाहना राख्ने हो भने आफ्ना बाबु नानीहरूलाई अब्बल बनाउन र राम्रो विद्यालयमा शिक्षा दीक्षा दिलाउने मौकाबाट र उनीहरूको उज्जवल भविष्य कोर्नका लागि धेरै ठाउँमा अवसरहरू आउने गर्दछन्। तर सूचनाको हक कम भएर वा जानकार नभएको सन्दर्भमा ती अवसरहरू गुमिरहेका हुन्छन्, गुमिरहेका छन्, गुमिरहन्छन्। यिनै सन्दर्भमा नेपाल सरकारका दुई राष्ट्रिय विद्यालयहरू गण्डकी बोर्डिङ स्कुल पोखरा र बुढा नीलकण्ठ स्कुल काठमाडौँमा प्रत्येक वर्ष स्कलरसिप अर्थात् छात्रवृत्ति परीक्षा हुने गर्दछ। उक्त परीक्षा गण्डकी बोर्डिङ स्कुलमा कक्षा 4 र बुढा नीलकण्ठ स्कुलमा कक्षा 5 मा हुने गर्दछ। ती प्रत्येक वर्ष सञ्चालन हुने परीक्षाहरूमा यहाँहरूले आफ्ना बाबु नानीहरूलाई समावेश गरी उनीहरूको उज्जवल भविष्यको निर्माणमा सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ। दुवै विद्यालयहरूमा फरक फरक समयमा परीक्षाहरू सञ्चालन हुने गर्दछन्। तिनीहरूको समय तालिका भने एकै पटक पर्दैन, तर कक्षा भने 4 र 5, गण्डकी बोर्डिङ स्कुलमा कक्षा 4 र बुढा नीलकण्ठ स्कुलमा कक्षा 5 मा छात्रवृत्ति परीक्षा हुने गर्दछ। त्यसै सन्दर्भमा उक्त विद्यालयका वेबसाइटमा गएर पनि यहाँहरूले सूचनाहरू लिन सक्नुहुनेछ र त्यो जानकारी आफूले राखेर अरूलाई पनि सुसूचित गर्न सक्नुहुनेछ अथवा आफ्नै बालबालिकाहरूलाई पनि जसलाई अब्बल विद्यालयमा पढ्ने अवसरबाट एउटा मौका दिन सक्नुहुनेछ। यसै सन्दर्भमा हालसालै प्रकाशित सूचनालाई आधार मानी यो जानकारीमूलक भिडियो यहाँ तयार पारिएको छ। यहाँहरूलाई सूचनाको आधार मानी जानकारीलाई जुन सूचनाहरू कैद गरिएको छ, जसले यहाँहरूको साथसाथै अन्य व्यक्तिहरूमा पनि सूचना पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने आशा गरिन्छ। पक्कै पनि यहाँले सेयर गरेको सूचनाले जो कसैको भविष्य निर्माण भयो भने पनि पक्कै पनि उपलब्धिमूलक हुनेछ। अब सूचनातिर लागौँ। सूचनातिर लाग्नुभन्दा पहिले यहाँहरूलाई सूचना कसरी प्राप्त गर्ने अथवा त्यो सूचनामा के कुरा उल्लेख गरिएको छ र अहिले तत्कालीन रूपमा म्याद नगइसकेको र भविष्यमा पनि म्याद आउने र भविष्यको लागि पनि जानकारीमूलक कुराहरूलाई लिएर म आज उपस्थित भएको छु। एज एउटा देशको कुन जुनसुकै ठाउँमा बसेको जुनसुकै जात धर्म लिङ्ग वर्गमा रहेको व्यक्तिले पनि गुणात्मक शिक्षा प्राप्त गरी देशको र आफ्नो भविष्य उज्जवल बनाउनको लागि तपाईँहरू हाम्रो कदम अवश्य पनि सपोर्टिभ हुनेछ। उसको लागि हामीले गरेको सानो सूचनाको र जानकारीमूलक कुराले एउटा टोल होस्, एउटा ठाउँ होस्, गाउँ होस्, परिवार होस् र व्यक्ति आफैमा किन नहोस्, शिक्षाको राम्रो अवसरबाट वञ्चित हुने छैन र त्यसले पक्कै पनि देश, समाज र आफूले पाएको ज्ञानबाट त्यो ठाउँलाई चाहिँ उज्जवल बनाउने आशा चाहिँ हामी गर्न सकिन्छ। अब यसै सन्दर्भमा म यहाँहरूलाई अहिले तत्काल निस्केको सूचनाको बारेमा जानकारी दिन्छु र भविष्यमा यस सम्बन्धी कुराहरूलाई कसरी अपडेट गर्ने र त्यो जानकारी कसरी प्राप्त गर्न सकिनेछ भन्ने बारेमा पनि म यहाँहरूलाई केही तथ्य कुराहरू दिन लागिरहेको छु। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ, सूचनालाई अरू समक्ष पनि प्रेषित गर्नुहुनेछ। यदि नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरेर यस्ता शिक्षासँग सम्बन्धित र विषयवस्तुसँग सम्बन्धित भिडियोहरूको लागि पनि नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। मलाई लाग्छ यहाँहरूले एउटा विद्यालयको नाम सुन्नुभएको होला, बुढा नीलकण्ठ स्कुल काठमाडौँ अवस्थित। यो वेबसाइट मैले स्कुलको वेबसाइट खोलेको छु र अहिले भर्खर निस्किएको सूचना यहाँहरूलाई म देखाउने गर्छु। bnks.edu.np यसको वेबसाइट रहेको छ र यसले भर्खरै एउटा सूचना notice for scholarship entrance examination 2078 BS भनेर एउटा सूचना यसको वेबसाइटमा राखेको छ। विभिन्न मिडियाहरूमा पनि यो आएको हुनुपर्छ, विभिन्न न्युजहरूमा पनि आएको हुनसक्छ। फेरि अहिलेको परिवेशमा चाहिँ हामीले न्युजहरू चाहिँ अनलाइन मार्फत अर यसरी नै विभिन्न फेसबुक वेबसाइट भनौँ अर केही भिडियोहरू अडियोहरूबाट पनि हामीले प्राप्त गर्न सक्छौँ। हेरौँ है त, अब यो नोटिसमा यहाँ क्लिक गर्नुभयो भने यसले दिएको डिटेल्स नोटिस यहाँ राखिएको छ। मैले यहाँ क्लिक गरिसकेको छु। अब म तपाईँहरूलाई यही क्लिक गरेको नोटिस यहाँ मैले राखेको हुनाले यसलाई बताउन गइरहेको छु। अब हेरौँ, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बुढा नीलकण्ठ स्कुल काठमाडौँ बुढा नीलकण्ठ स्कुल तथा साझेदारी कार्यक्रम अन्तर्गतको छात्रवृत्ति परीक्षा सम्बन्धी सूचना भनेर यहाँ सूचना दिएको छ। यसको ब्याकग्राउन्डमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत बुढा नीलकण्ठ स्कुल काठमाडौँ तथा साझेदारी कार्यक्रम सहभागी विद्यालयमा विपन्न समुदायका जीवनदर बालबालिकालाई छात्रवृत्ति कार्यक्रम अन्तर्गत आवासीय रूपमा निशुल्क वा शैलीय शुल्कमा, मलाई लाग्छ यो भनेको partial scholarship or full scholarship भन्न खोजेको, 100% फ्री अर केही पर्सेन्ट तिरेर पढ्न पाउने अवसर अध्ययन गर्नका लागि तपसिल बमोजिमको सूचना प्रकाशित गरिएको छ। हेर्नुहोस्, यहाँलाई मैले केही पढेर बुझाउँछु। केही कुराहरू चाहिँ मैले मेरो ठाउँबाट अध्ययन गरेको आधारमा यसलाई म क्लियरिफिकेसन गर्न चाहन्छु। कक्षा 5 देखि अध्ययनका लागि विक्रम सम्वत, अब अहिले चाहिँ यो वर्ष चाहिँ रोकिएको हुनाले, अघिल्लो वर्ष रोकिएको कारण यहाँ गत वर्ष कोभिड-19 का कारण छात्रवृत्ति परीक्षा हुन नसकेको कक्षा 6 देखि अध्ययनका लागि 5 कक्षामा भर्ना हुनेमा 5 कक्षामा पोहोर साल इक्जाम हुन नसकेको हुनाले एकै वर्ष 5 र 6 दुई परीक्षामा लिन लागि सूचना देखिन्छ। र विक्रम कक्षा 5 मा पढ्नको लागि 67 वा 68 सालमा जन्म भई कम्तीमा 2 वर्ष अगाडिदेखि स्थानीय सामुदायिक विद्यालयमा नियमित रूपमा अध्ययन गरी शैक्षिक सत्र 77 मा कक्षा 4 मा अध्ययनरत पुरा गरेका छात्र छात्रामध्ये विभिन्न भौगोलिक क्षेत्र तथा लक्षित समुदाय समेतको प्रतिनिधित्व हुने गरी खुल्ला प्रतियोगितात्मक परीक्षाबाट विद्यार्थी छनौट गरिनेछ। तपाईहरुले हेर्नुपर्ने कुरा, स्थानीय सामुदायिक विद्यालयमा नियमित रूपमा अध्ययन गरी शैक्षिक सत्र 77 मा कक्षा 4 मा अध्ययन गरेको कम्तीमा 2 वर्ष अगाडिदेखि, यो कुरा यसमा जोड गरिएको देखिन्छ। र दोस्रो कुरा, 5 कक्षामा भर्ना लिने भए पनि गत वर्ष कोभिड-19 का कारण भएको स्थगित परीक्षाले गर्दा छात्रवृत्ति परीक्षा हुन नसकेको कारणले गर्दा यस वर्ष कक्षा 6 देखि अध्ययनका लागि 6 मा पनि मौका भयो। 66 वा 67 सालमा जन्म भई कम्तीमा 3 वर्ष अगाडिदेखि स्थानीय सामुदायिक विद्यालयमा नियमित रूपमा अध्ययन गरेका शैक्षिक सत्र 77 मा कक्षा 5 अध्ययन गरेका छात्र छात्रामध्येबाट खुल्ला प्रतियोगिताबाट छनौट गरिनेछ। यो कुरा चाहिँ यहाँ व्यक्त गरिएको छ। मेन कुरा चाहिँ तपाईको बच्चा यो क्याटेगोरीमा पर्छ कि पर्दैन भन्ने कुरालाई यहाँहरूले विचार गर्नुभयो मात्रै पनि हुन्छ। अब दरखास्त फारम bnks.edu.np वा doe.gov.np बाट डाउनलोड गरी रीतपूर्वक भरेर दरखास्त फारममा तोकिए बमोजिम सिफारिस तथा प्रमाणित गराई आवश्यक कागजातसहित आफूलाई पाइक पर्ने परीक्षा केन्द्रमा परीक्षा सुरु हुनु अगावै बुझाउनु पर्नेछ भनेको छ। अब यो वेबसाइटमा गएर तपाईले एप्लाई अनलाइन अर यहाँबाट तपाईले त्यस सम्बन्धी कुराहरू चाहिँ हेर्न सक्नुहुनेछ, प्राप्त गर्न सक्नुहुनेछ। यसलाई मैले यत्तिकै राखेँ। अब तपाईँ दरखास्त योमा भरेर जानिसकेपछि परीक्षा कहिले हुन्छ भन्दा श्रावण 30 गते 11 बजे हुन्छ। यो कुरा 78 साल श्रावण 30 गते परीक्षा हुँदैछ, त्यो कुरालाई ख्याल गर्नुहोला। करिब 15 दिन जतिको टाइम छ। लिखित परीक्षा हुन्छ। पाठ्यक्रम कक्षा 5 मा जाँच दिनको लागि 3 र 4 को नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक र सामान्य ज्ञान 40% वस्तुगत र 60% विषयगत। यो रिटर्नको लागि यो टिक गर्ने हुन सक्छ, खाली ठाउँ भर्ने वस्तुगत प्रश्न भन्ने बुझिहाल्नुहुन्छ। र 6 कक्षाको लागि कक्षा 4 5 दुईटा विषयको पाठ्यक्रम र तिनमा 40% वस्तुगत र 60% विषयगत।
अब तपाईहरुलाई आवश्यक पर्ने कुरा भनेको परीक्षा केन्द्र कहाँ कहाँ हुन्छ भन्ने कुरा हो। हेर्नुहोस्, इलाम, विराटनगर, हिले, धनकुटा, गाईघाट, उदयपुर, राजविराज, जनकपुर, लालबन्दी, कलैया, खुर्कोट, सिन्धुली, दोलखघाट, काठमाडौँ, बुढा नीलकण्ठ स्कुल, हेटौँडा, गोर्खा, बेसीसर, पोखरा, बेनी, बुटवल, घोराई, नेपालगञ्ज, वीरेन्द्रनगर, चौर, जहारी, जुम्ला, अत्तरिया र डडेलधुरा यी परीक्षा केन्द्रहरू हुन्। जुनसुकै परीक्षा केन्द्रबाट पनि तपाईँलाई पाएक पर्ने परीक्षा केन्द्रबाट परीक्षा दिन सक्नुहुनेछ। खुला तथा आरक्षण सिटको सङ्ख्या निम्नानुसार हुनेछ। 5 र 6 को कुल सिटमध्ये 50% छात्राहरू रहनेछन्, 50% नानीहरूको लागि, र खुल्ला र आरक्षणतर्फ एक जिल्लाबाट एकजना नदोहोरिने गरी छनौट गरिनेछ। र बुढा नीलकण्ठ स्कुलका निमित्त खुला सिट 20, आरक्षण सिट 20, लोपोन्मुख 2, दलित 4, मुस्लिम 1, मधेसी 4, आदिवासी जनजाति 5, पिछडिएको क्षेत्र 2, दण्ड पीडित 2, बुढा नीलकण्ठ नगरपालिकाभित्रका 2 जना, एक छात्रा र एक छात्रालाई यो बुढा नीलकण्ठ स्कुलमा, यसको माताहतमा अन्य ठाउँहरूमा पनि स्कुलहरू साझेदारी भएका छन् र साझेदारी कार्यक्रम अन्तर्गत साझेदारी स्कुलका निमित्त उपलब्ध भएसम्म जिल्ला नदोहोरिने गरी जम्मा 77 जना विद्यार्थी छनौट गरिनेछ र आवेदन दस्तुर 100 लाग्नेछ। रीतपूर्वक अब दरखास्त फारमको साथमा निम्नानुसारका कागजात पेश गर्नुपर्नेछ भनेर यहाँ आवश्यक कुराहरू लेखिएको छ। रीतपूर्वक भरी दरखास्त प्रमाणित गर्ने, विपन्नताको कारण खुलाउने, स्थानीय पञ्जिकाधिकारीले प्रदान गरेको विद्यार्थीको जन्म दर्ता पेश गर्ने, 4 र 5 को सर्टिफिकेट, 4-5 को उत्तीर्ण सर्टिफिकेटहरू पनि राख्ने, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, बाबुआमाको अथवा संरक्षकको नाता खुलाएको प्रमाणपत्र, आरक्षित गरेको स्थानमा उम्मेदवार हुन चाहने व्यक्तिले आफ्नो थर नेपाल सरकारले सार्वजनिक गरेको सूचीमा पर्ने भएमा सम्बन्धित समुदायको व्यक्ति भएको प्रमाणित हुने गरी सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट वा सम्बन्धित अधिकारी निकायको सिफारिस पत्र, पिछडिएको दुर्गम क्षेत्रका व्यक्तिले सम्बन्धित वडा कार्यालय वा स्थानीय तहबाट हालसम्म केही स्थानमा स्थानीय बसोबास रहेको र निज विद्यार्थीले स्थानीय सामुदायिक विद्यालयमा अध्ययन गरेको भनी खुलाइएको सिफारिस, द्वन्द्व पीडितको हकमा बाबुआमा द्वन्द्व पीडित भएको प्रमाण र हालसालै खिचेको दुवै कान देखिने पासपोर्ट साइजको दुईपट्टि फोटो, आवेदन फर्म अघि नै बनिसक्यो, डाउनलोड गर्न सक्नुहुन्छ। कुनै विषम परिस्थितिका कारण तोकिएको समयमा परीक्षा हुन सकेन भने चाहिँ फेरि सूचना जारी गरिन्छ। अब किन भन्दा अहिले कोभिडको महामारी छ, यो अवस्थामा केही कठिनाइहरू आउन सक्छन् भनेर चाहिँ त्यो कुरालाई पनि यहाँ चाहिँ उल्लेख गरिएको छ र यी दुईटा फोन नम्बरहरू दिएर केही कुरा बुझ्नु पर्यो भने डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर यसरी यो सूचनाहरू दिएको छ। यो अब आउँदो यही साउनको 30 गतेको इक्जामको लागि गरिएको सूचना हो। मैले यहाँहरूलाई रिसेन्ट सूचना चाहिँ जानकारी। त्यसै गरी यो 5 कक्षा र 6 कक्षाको लागि यो वर्षको लागि 6 कक्षा पनि खुल्यो र नेक्स्ट प्रत्येक वर्ष चाहिँ 5 कक्षाको लागि खुल्ने गर्थ्यो। अब यसै सन्दर्भमा देशकै अर्को विद्यालय छ, तपाईँहरूलाई म देखाउँछु, गण्डकी बोर्डिङ स्कुल पोखरामा छ। यसले पनि प्रत्येक वर्ष छात्रवृत्तिमा कक्षा 4 मा 3 पढ्दै गरेका 10 वर्ष ननागेका बाबु नानीहरूको लागि कक्षा 4 मा यसले के गर्ने गर्छ, स्कलरसिप इक्जाम लिने गर्छ। यसपालि चाहिँ यो गण्डकी बोर्डिङ स्कुलमा इक्जाम लिइसकेको वैशाखको 3 गते 4 गते, 4 गतेतिर स्कलरसिप इक्जाम भइसक्यो र त्यो स्कलरसिप इक्जामको रिजल्ट भएर पनि अहिले बच्चाहरू क्लासमा इन भइसकेका छन्। र आउँदो वर्ष फेरि यदि समय परिस्थिति सहज रहेमा करिब माघ महिनातिर अथवा कुनै मितिमा, त्यही मितिमा तोकिएको मितिमा विद्यालयमा इक्जाम हुने गर्छ। त्यसको लागि यहाँहरूले यो वेबसाइट ख्याल गर्नुहोस्, gbs.dtu.np छ, यसको वेबसाइट भिजिट गर्नुहोस्, यसका सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। र यस सम्बन्धी जानकारीको लागि यसभन्दा पहिला मैले एउटा भिडियो बनाएर राखेको छु। 7 वर्ष कक्षा 4 देखि 10 सम्म पढ्न पाउने अवसरको लागि फर्म भर्ने तरिकासहित भनेर मैले यो भिडियो राखेको छु। यो भिडियोमा यहाँहरूलाई मैले केही जानकारी कस्तो छ भनेर मैले योभन्दा अगाडिको यो फर्म हो, यो फर्म कसरी भर्ने, के के आवश्यक पर्छ भन्ने कुरा पनि मैले यहाँ चाहिँ उल्लेख गरिसकेको छु। मलाई आशा छ यहाँहरूले यो कुरा पनि हेरेर पनि यो विद्यालयको बारेमा जानकारी लिन सक्नुहुन्छ। यो अलरेडी बनाइएको भिडियो हुनाले यहाँहरूले यो हेरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ, नयाँ कुरो खोज्नुपर्ने छैन। यसरी यो इक्जामको लागि गण्डकी बोर्डिङ स्कुलको छात्रवृत्ति प्रवेश परीक्षा सम्बन्धी सूचना भनेर यसरी सूचना राखिएको थियो। यो गत वर्षको, यस वर्ष तपाईँहरूले यस वर्षको लागि फेरि अर्को सूचना आउँछ, तर जानकारीको लागि चाहिँ यहाँहरूलाई अहिले नै मैले सुसूचित गरेको छु। यसरी नेपालका ठुला दुईटा विद्यालयहरूमा कक्षा 4 र 5 मा अध्ययन गर्नको लागि हरेक क्षेत्र, जात, धर्म, लिङ्ग, वर्ग र आर्थिक स्रोत कमी भएका अथवा सरकारी विद्यालयमा करिब पढेका र भविष्यमा केही गर्ने आँट भएका बाबु नानीहरूको लागि यस्ता अवसरहरू छन्। यहाँहरूले यो सूचना सम्प्रेषण गरी ती कुराहरू बुझेर आउँदा दिनहरूमा आफ्नो वरपर रहेका आफ्नै सन्तति हुन् अथवा छिमेकमा कोही छन् भने पनि तिनीहरूलाई यो सूचना जानकारी दिएर बालबालिकाको भविष्य उज्जवल पारिदिनको लागि सुसूचित गरिदिनु हुनेछ भन्ने आशका साथ मैले यो भिडियो तयार गरेको हुँ। यसको भिडियोको पछाडि कमसेकम सूचनाको हक प्राप्त गरेर, सूचना प्राप्त गरेर कुनै पनि बाबु नानीले आफ्नो भविष्य कोर्न सक्यो भने पक्कै पनि तिनको हामीलाई आशिक लाग्नेछ। उनीहरूले हामीलाई चाहिँ सधैँ के गर्नेछन्, धन्यवाद दिनेछन् भन्ने आशाका साथ आजको यो भिडियो मैले अन्त गर्नेछु। यस्तै सूचनाहरू, जानकारी र विषयवस्तु कन्टेन्टहरूको साथ यो युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। आशा छ केही कुराहरू जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको लागि म बिदा चाहन्छु। नमस्कार, नमस्कार, नमस्कार।